यसो उठाउनुहोस् त उहाँलाई है। हामी सबैजनालाई स्वागत गर्छौँ, हामी ताली बजाइकन हामी स्वागत गर्छौँ है। उहाँहरू गुजरातबाट आउनुभएको छ, अन the way गुजरातबाट आउनुभएको छ। अनि तपाईँहरूलाई भनिदिनु पर्दै गर्दा चाहिँ उहाँको किडनी खराब भएको छ। किडनी, दुइटै किडनी डक्टरले खराब भएको छ भनिकन रिपोर्ट दिइराखेको छ। हामी मण्डलीले प्रार्थना गरौँ ताकि सबै कुरा राम्रो भएको होस् भनिकन। आमेन, आमेन। उहाँ अलमोस्ट यहाँबाट गुजरात कति किलोमिटर छ? 1400, 1200बाट 1400 किलोमिटर छ। उहाँ पार गरिकन र विश्वास साथ हैदराबाद आउनुभएको छ, म निको हुन्छु भनिकन। आमेन। बाइबलले एउटै कुरा भन्छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। हामीले मर्कुसमा देख्छौँ, मर्कुसको कति अध्याय छ हजुर? कति? मर्कुसको 16 अध्याय हो, रगत बग्ने स्त्रीको कहानी हो। हो, त्यही भनेको मैले। कतिमा छ हजुर? खोज्नुहोस् त। त्यस्तो पनि खोज्नुपर्ने रहेछ त मण्डलीलाई त है। के बाइबल पढेको अन्त हजुर? कति? खोज्नुपर्छ त है, फट्टै भन्नु सक्दैन त मण्डलीले। अनि यत्रो बुधबारको दिनमा दाजुभाइ बाइबल स्टडी गर्दैछ, मङ्गलबारको दिनमा दिदीबहिनी बाइबल स्टडी गर्दैछ। अनि बाइबलमा चाहिँ सबैभन्दा धेरै प्रचार हुने कहानी भन्दै गर्दा तपाईँहरूले चाहिँ बाइबल खोज्छ, कहाँ छ? ख्याक्ला ख्याक्ला। अब कुनै दिनमा नि एक दिन यस्तो दिन आउँछ नि, बाइबल बोकेर हिँड्नु पाउँदैन, बाइबल बोकेर हिँड्नु पाउँदैन। मोबाइलहरूमा ती सबै बाइबलका एपहरू पनि हुँदैन। किन भन्दा नि मोबाइल तपाईँको र हाम्रो कन्ट्रोलमा हुँदैन है, दुष्टको कन्ट्रोलमा हुन्छ, मार्क अफ the बिस्टको कन्ट्रोलमा मोबाइल हुन्छ। तपाईँको मोबाइलको कतिखेर क्यामेरा चालु भएको छ, त कतिखेर कहाँ बस्नु भएको छ, कतिखेर के गर्नुहुन्छ तपाईँलाई केही पनि थाहा छैन। टेक्नोलोजी त्यस्तो भएको छ। कतिजनाले न्युज हेर्नुहुन्छ? न्युज धेरैले हेर्नुहुन्छ। तपाईँलाई थाहा छ? काम नभएर हेरेको र पक्कै त्यो रिल हेर्दा हेर्दा है। अस्ति आजभन्दा एक डेढ महिना पहिला इजरायलको राष्ट्रपति जब नेतन्याहु भन्ने जब चाहिँ बाहिर जानुभएको थियो, उहाँले के गर्नुभएको थाहा थियो? आफ्नो मोबाइलको पछाडिपट्टि क्यामेरा छ नि, टेपले टाल्नु भएको थियो सर्लक्कै। तपाईँलाई थाहा छ किन? किन थाहा छ? इजरायल भनेको नि वान अफ the biggest है, वान अफ the biggest Israel के भन्नु, अलमोस्ट अमेरिकाको सबै इन्टेलिजेन्सहरू चाहिँ इजरायलभित्र नै छ, कम्पनीजहरू। सुन्नुहोस् है, इजरायलले चाह्यो भने नि 5 मिनटभित्र चाहिँ हरेक राष्ट्रको अर्थतन्त्रलाई चाहिँ कोल्याप्स गरिदिनु सक्छ है। माइक्रोसफ्टबाट लिएर फेसबुकबाट सबैको सिइओहरू छ नि, फाउन्डरहरू, जसले यो सबै कुरा बनायो, सबै यहुदी हो। मोस्टली 90% चाहिँ यहुदी हो। तपाईँलाई थाहा छ? अनि उहाँले नि अस्ति मोबाइल लिएर हिँड्नु भएको थियो, मोबाइलको पछाडिपट्टि नि सबै टेपले टाल्नु भएको थियो क्यामेराहरू। किन थाहा छ? दुष्टले कहिले पनि कहीँबाट पनि ह्याक गरिकन उहाँको कहाँ छ, के चल्दैछ, के मिटिङ चल्दैछ, टोटली रेकर्ड गर्नु सक्छ। त्यो कारण अब एक दिन यस्तो दिन आउँछ नि, ट्याबभित्र मोबाइलभित्र बाइबलहरू हुँदैन, धर्मशास्त्रको कुराहरू हुँदैन। अनि यो पनि नि हराउँछ, एक दिन हराउँछ, क्यारी गर्नु पाउँदैन। अझै पनि कति कन्ट्रीहरूमा बाइबल क्यारी गर्नु पाउँदैन, सुरुवात भइसकेको छ। सो तपाईँहरूले नि पढेका कुराहरू के गर्नुहोस्, दिमागमा राख्नुहोस्, यहाँ राख्ने गर्नुहोस्, त्यसलाई स्टोर गर्नुहोस् है, स्टोर गर्नुहोस्।
प्रभुसँग विजडम माग्नुहोस्, प्रभु मैले कतिखेर चाहिँ कुन कुरालाई एक्टिभ गर्नुपर्छ, कतिखेर कुन कुरालाई मैले स्लो गर्नुपर्छ। प्रार्थना गर्नुपर्छ, परमेश्वरको राज्यका कुरा, शक्ति सामर्थ्यको कुरा मात्रै एक्टिभ गर्नुहोस्। प्रार्थना गर्ने बेलामा मोमो बनाउँदै गरेको, बेच्दै गरेको, यो गर्दै गरेको, त्यो गर्दै गरेको, यसलाई कराउँदै गरेको, त्योसँग बोल्दै गरेको कुराहरू नसोच्नुहोस् यसमा है। मोमो बनाउने बेला कोसँग झगडा गर्दै गरेको कुरा नसोच्नुहोस्। काम गर्ने बेलामा यो गर्दै गरेको कुरा नसोच्नुहोस्। प्रभुसँग विजडम माग्नुहोस्, प्रभु मैले कतिखेर चाहिँ मेरो माइन्डलाई चाहिँ एक्टिभ कहाँ गराउनु पर्ने हो, त्यसको हिसाबमा तपाईँले मलाई चलाउनुहोस् पवित्र आत्मा। आमेन। त्यही भएर बाइबलमा भनेको छ पवित्र आत्माले चाहिँ तिमीहरूलाई चाहिँ नियन्त्रण गर्नुहुनेछ भनिकन। हालेलुया। सो होली स्पिरिटले यो कुरा तपाईँलाई बताउन सक्नुहुन्छ। हालेलुया। गएको हप्ता हामीले के सेवाकाई गऱ्यौँ? हजुर, हामीले कर्स ब्रेकिङ गऱ्यौँ। कस्तो खाले? कस्तो कर्स ब्रेकिङ? पुस्तौँ पुस्ताको, दसौँ पुस्ताको अथवा आदमदेखिको। आमेन, हालेलुया। कतिजना स्वतन्त्र फिल गर्नुभयो है? म विश्वास गर्छु धेरैले स्वतन्त्र फिल गर्नुभयो भनिकन। कतिले मैले भनेको बुझ्नु भएन जस्तो छ है। कतिले आफूले आफूलाई चाहिँ हल्का फिल गर्नुभयो यो हप्तामा, एकदम स्वतन्त्रता, हल्का। किनभने बाइबलले के भन्छ भने, मैले तँबाट तेरा पापहरू पूर्वबाट पश्चिम जति टाढा छ त्यति नै टाढा बनाइदिएको छु भन्नुभएको छ। आमेन। पुरानो नियममा होइन, फेरि नयाँ नियममा खोज्नुहोस्। पूर्वबाट पश्चिम जति टाढा छ त्यति नै मैले तेरा पापहरू तँबाट टाढा बनाइदिएको छु भनिकन प्रभुले भन्नुभएको छ। कसको निम्ति? कसको निम्ति? जो चाहिँ उहाँको वचन पालन गर्छ त्यसको निम्ति। आमेन। अथवा जो चाहिँ उहाँको अधीनतामा रहन्छ त्यसको निम्ति है। समुद्रमा सबै मान्छे डाइभ हान्छ अथवा पौडी खेल्छ। धेरैपल्ट परमेश्वरले तपाईँलाई मलाई गहिरो गहिरो कुराहरू समुद्रमा लैजानुहुन्छ, गहिरो गहिरो थोकभित्र लैजानुहुन्छ है। प्रभुले तपाईँलाई र मलाई सबै कुरा भरिपूर्णिमामा लैजानुहुन्छ। तर दुईटा कुरा छ है, समुद्रमा दुईटा कुरा छ। समुद्रको गहिराइमा एउटा तपाईँको पापहरूलाई परमप्रभुले फ्याँकिदिनु भएको छ। अर्को चाहिँ समुद्रको गहिराइमा माछा पनि छ जसको मुखमा चाहिँ सिक्का छ। अब तपाईँ समुद्रमा डाइभ गर्दै गर्दा चाहिँ के लिएर आउने? ती सबै पापहरू बटेलेर आउने कि मुखमा सिक्का भएको माछा लिएर आउने? बुझ्दै हुनुहुन्छ मैले भनेको? के चाहिँ लिएर आउन चाहनुहुन्छ होइन? बाइबलले भन्छ, पुरानो नियममा परमेश्वरले भन्नुभएको छ, मैले तेरा अधर्म, तेरा पापहरू, तेरा सबै दुष्टताका कुराहरू नि गहिरो समुद्रको किनारमा फ्याँकिदिएको छु अथवा समुद्रको तलपट्टि फ्याँकिदिएको छु। उता उठाउनुहोस् त भाइ, सुत्दै हुनुहुँदो रहेछ, कुद्दै गरेको देख्नुभयो होला झाडहरूमा है। कहाँ फ्याँकिदिएको छु अरे? समुद्रको यस्तो गहिराइमा फ्याँकिदिएको छु, जुन गहिराइ चाहिँ अहिले साइन्टिस्टलाई पनि थाहा छैन कति छ कति छ। सुन्नुहोस् है, परमेश्वरले त्यहाँ फ्याँकिदिएको छु भन्नुभएको छ है। तर समुद्र खुल्ला छ है। त्यही समुद्रको गहिराइमा पाप पनि छ भने त्यही समुद्रको गहिराइमा माछा छ जसको मुखमा चाहिँ चाँदीको के छ? सिक्का छ। आमेन। के कुरालाई चाहिँ तपाईँले ल्याउन चाहनुहुन्छ? त्यो तपाईँको रोजाइ हो। हालेलुया। मैले यो कुरा किन भन्दैछु भने, अब तपाईँहरू सबै याकुब 4:7 पदमा आउनुहोस्। ल, भेट्नुभयो? याकुब 4:7 पद भेट्यौँ सबैले? ल, 1 2 3 भन्छु, सबैले पढाउँ। ल, 1 2 3। Submit yourself before the Lord. आफूले आफूलाई परमेश्वरको अधीनमा राख अनि दियाबलसको विरोध गर र त्यो तिमीबाट भाग्नेछ। आमेन, आमेन, आमेन। पहिला कुरा के गर्नु पर्दो रहेछ? आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नु पर्दो रहेछ। अनि आज तपाईँको बिचमा बोल्ने कुरा के हो भन्दै गर्दा, परमेश्वरको आफैले आफूलाई परमेश्वरको अधीनमा राख्नु अनि दुष्ट अथवा दियाबलसको चाहिँ विरोध गर्नु। हालेलुया। यो कुरा चाहिँ आज म तपाईँहरूको बिचमा बोल्नु जाँदैछु है। कुनै मान्छे क्रिस्चियन हुन्छ भने, कुनै मान्छेले प्रभुलाई विश्वास गर्छ भने, कुनै मानिस परमेश्वरसँग करार बाँध्छ, प्रभु ओ मोहन सधैँ एउटै ब्याकग्राउन्ड नलगा न हो, अलिकति चेन्ज गर्न, अलिकति मलाई पनि मजा आउने खाले लगा न, त मरोमा लगा जस्तो नलगा त। त्यहाँ मैले दुई तिनवटा चुज गरेर राखेको छु अघि, हेर त, त्यो लगा त, 4 घन्टाहरूको जस्तो होला है। के छ अरे क्रिस्चियन जीवन चाहिँ के हो अरे हजुर? यो चाहिँ जो व्यक्तिले एकपल्ट म भन्छु म ख्रिस्टसँग जिउँछु, जुन व्यक्तिले परमेश्वरलाई मेरो मुक्तिदाता भनिकन विश्वास गर्छ अनि आफूले आफूलाई ख्रिस्टको अधीनमा ल्याउँछ भने त्यो दिनबाट त्यसको जीवनमा चाहिँ आत्मिकी लडाइँ सुरु हुन्छ। Christian life is all about the spiritual battle. Amen, amen. लड्न नसक्ने मान्छे विश्वासी भएर केही पनि फाइदा छैन। सुन्नुहोस् है, if you are ready to fight, then your Lord is Jesus. If you are ready to fight, यदि तपाईँ लड्न तयार हुनुहुन्छ भने, बाटल गर्न तयार हुनुहुन्छ भने मात्र तपाईँले परमेश्वरलाई मेरो परमेश्वर भनिकन विश्वास गर्न सक्नुहुन्छ। सुन्नुहोस् है, because Christian जीवन भनेको चाहिँ अल अबाउट स्पिरिचुअल ब्याटल। यो चाहिँ आत्मिक लडाइँ हो, एभ्री डेको लडाइँ हो। जसै तपाईँ उठ्नुहुन्छ तपाईँको लडाइँ चालु हुन्छ, तपाईँ काममा जानुहुन्छ तपाईँको लडाइँ चालु हुन्छ, घरमा बस्नुहुन्छ तपाईँको लडाइँ चालु हुन्छ, फ्यामिलीसँग प्रेयरमा बस्नुहुन्छ तपाईँको लडाइँ चालु हुन्छ, एउटा बिमारीको लागि प्रार्थना गरिदिनुहुन्छ तपाईँको लागि लडाइँ चालु हुन्छ, कसैको लागि तपाईँ प्रार्थना गरिदिनुहुन्छ तपाईँको लडाइँ चालु हुन्छ। अनि क्रिस्चियन विश्वासीको जीवन चाहिँ all about the spiritual battle, आत्मिक लडाइँ हो है। तर यो लडाइँमा चाहिँ जित चाहिँ कहिले आउँछ, भिक्ट्री चाहिँ कहिले आउँछ? सुन्नुहोस् है, सबमिसन, अधीनता। कसको अधीनता? परमेश्वरको। भन्नुहोस् त। जुन दिन तपाईँ परमेश्वरको अधीनतामा बस्न थाल्नुहुन्छ नि, then त्यो तपाईँको स्पिरिचुअल ब्याटल चाहिँ तपाईँले जित्न थाल्नुहुन्छ। परमेश्वरको अधीनमा बसिकन दुष्टलाई चाहिँ के गर्नुहुन्छ तपाईँले? विरोध गर्नुहुन्छ। Then your battle starts. Hallelujah. सुन्नुहोस् है, यदि हामी ठिकै छौँ, संसारसँग नै ठिकै छौँ, सबैसँग ठिकै छौँ, प्रभुको टेबलमा पनि बसेछौँ, शैतानको टेबलमा पनि बसेका छौँ, सबै कुरामा अल ओके, I am fine, मलाई कसैको केही प्रब्लम छैन, ओके त भइहाल्छ, तपाईँको जीवन चल्छ, चल्छ, जीवन चल्छ। सायद तपाईँलाई औँलाउने मान्छे कोही पनि नहोला, दुष्ट पनि चुप्पै लागेर बस्छ, मलाई के 15 वर्ष भयो नि विश्वासी भएको, यसले त कसैलाई अहिलेसम्म बिमारीलाई प्रार्थना गरेको छैन। He is not using his authority, so why should I against to him? है, यसले त आफ्नो अधिकार चलाएकै छैन है। यसलाई सिचुएसन आउँछ, यसले मान्छे पुकार्छ, यसले कसले गर्नु सक्छ भनिकन त्यो व्यक्तिसँग यो जान्छ। यसले त परमेश्वरलाई बोलाएकै छैन, यसको अधिकार यसले चलाएकै छैन। Why should I fight with him? है, सुन्नु है, विश्वासी हो, म यसको घरमा बिमार ल्याइदिन्छु, यो हस्पिटल दुकुरिहाल्छ, यसले कहिले मलाई बोलाएकै छैन, परमेश्वरलाई बोलाएन, मलाई के को अन्त, मैले त यसको नोक्सान गरिरहेको छु त। Okay, I don't need to go to against to him. तर जुन दिन तपाईँले भन्नुहुन्छ नि बिमारीमा तँलाई अधिकार गर्छु, त मेरो परिवारमा आउनु पाउँदैनस्, गरिबी म तँलाई अधिकार गर्छु, त मेरो भाग होइनस्। जब जब त्यो निक्लिन थाल्छ नि तब तब दुष्ट एक्टिभ हुन थाल्छ। अरे अब योसँग म लड्नुपर्छ। तर त्यसले आएर हेर्छ तपाईँ चाहिँ सबमिसनभित्र हुनुहुन्छ परमप्रभुको। वाउ! अनि तपाईँले त्यसलाई भन्दै हुनुहुन्छ, येशू प्रभुको नाउँमा म घोषणा गर्छु, निको भयो, निको भयो, निको भयो। आमेन। अनि उसले के भन्छ? येशूलाई नै चिन्छु, पावललाई पनि चिन्छु। ए ल, यसो हेर्छ, तपाईँ प्रभुसँग उभिएछ कि उभिए छैन, वचन पढेछ कि पढे छैन, कतिको प्रार्थना गर्छ, कतिको वचन हृदयमा छ, यसो हेर्छ तपाईँलाई। त्यसले छर्लङ्गै ट्रान्सपरेन्ट भएको देख्छ। मेरो सेना कति छ यो भित्र भनेर हेर्छ, एउटा पनि देख्दैन नि। Then your battle start. तर सबमिसनले चाहिँ त्यो भाग्छ। आमेन, आमेन। तर हेर्छ सबमिसन छैन, घोषणा त गरेको छ, निको भई भनेको छ, त्यसलाई पनि भनेको छ, मेरो परिवारबाट जा भनेको छ। हेर्छ प्रार्थनाको जीवन छैन, बाइबल पढाइको जीवन छैन, स्टडीको जीवन छैन, सुसमाचारको जीवन छैन। अनि के हुन्छ? नाङ्गे झार बनाइदिन्छ। बनायो बाइबलमा, मैले त पावललाई पनि चिन्छु, येशूलाई पनि चिन्छु, त को होस्? Who you are? त को होस्? तर एउटा विश्वासीको लडाइँ कहिले विजय हुन्छ भन्दै गर्दा जब ऊ परमेश्वरको अधीनमा बस्छ अनि दियाबलसको विरोध गर्छ। हालेलुया, हालेलुया। के तपाईँहरू मसँग एग्री हुनुहुन्छ? Yes, yes, आमेन, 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 आमेन। किनभने दुष्टको स्वभाव चाहिँ कस्तो छ भन्दै गर्दा नि पहिलो पत्रुस 5:8-9 पदले यसरी भन्छ। पहिलो पत्रुस 5:8-9 पदले, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भने गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गर्नु परेको छ। आमेन, आमेन। बाइबलले भन्छ सचेत रहो, बी केयरफुल। के रहो अरे? सचेत रहो, विश्वभर सचेत रहो र जागा रहो, किनभने नि तिमीहरूको शत्रु दियाबलस चाहिँ कसलाई भेट्टाउँ र कसलाई खाउँ भनिकन नै कुरेर बसेको छ। गर्जने सिंह चाहिँ दैलैमा कुरेर बसेको छ। हो, तिमीहरूभन्दा कतिको पहिलाको दाजुभाइहरूले पनि यो कुरा भोग्नु पर्यो। But I said to you, be careful. सचेत रहो अनि जागा रहो। सुन्नुहोस् है, एउटा विश्वासी जीवनमा सधैँ त्यो व्यक्ति जो परमेश्वरको अधीनमा रहन्छ, ऊ व्यक्ति सधैँ नै हरेक कुरामा सचेत रहनुपर्छ। ऊ के बोल्दैछ, ऊ के हेर्दैछ, उसको व्यवहार के छ, परमेश्वरप्रतिको व्यवहार के छ उसको, त्यो व्यक्ति सधैँ नै सचेत रहनुपर्छ। सानो ढोका खोलियो भने नि त्यो सट्टै भित्र पस्छ। सुन्नुहोस् है, म तपाईँलाई पानी जहाजको उदाहरण दिन चाहन्छु। यदि तपाईँ ठुला ठुला पानी जहाजहरूमा थाउजन्ड्स अनि थाउजन्ड टनको पानी जहाजहरूमा हेर्नुभयो भने नि, जसमा चाहिँ मानिसहरू के गर्छ, जसलाई चाहिँ क्रुज लाइन भन्छ, क्रुजहरूमा हेर्नुभयो भने नि त्यसमा कतै पनि भित्रबाट बाहिरबाट भित्र पानी छिर्ने ठाउँ हुँदैन है। यदि कुनै पानी छिर्ने ठाउँ छ भने पनि त्यो पानी छिरेपछि त्यो चाहिँ निक्लिने ठाउँ बनाएको हुन्छ। अदरवाइज कुनै पनि पानी ठाएर निक्लिएर चाहिँ जम्मा हुने ठाउँ चाहिँ हुँदैन।
सुन्नुहोस् है, यदि चलाउँदै गरेको नाउँमा तलबाट छेद पऱ्यो भने के हुन्छ? साइडबाट छेद पऱ्यो भने भित्र पानी जाने ठाउँ भयो भने के हुन्छ? What's happen? साइडबाट त तपाईँले नाउँ चलाएर लैजानुहुन्छ, तर तपाईँ तपाईँको गन्तव्यमा पुग्न सक्नु हुँदैन। This is the spiritual battle. यदि तपाईँ र मेरो जीवनमा अलिकति पनि दुष्ट पस्ने ठाउँ पनि भयो भने नि, हामी ब्याटल त सुरु गर्छौँ जोससँग, तर त्यो ब्याटल कहिले पनि पुरा हुँदैन। तपाईँ समुद्रको बिचमा गएर डुब्नु पर्ने हुन्छ। सुन्नुहोस् है, के हुन्छ अरे? तपाईँ चलाउँदै जानुहुन्छ, तपाईँको नाउँ पानीले भरिँदै जान्छ। Then यस्तो समय आउँछ तपाईँले नाउँको पानी निकाल्न सक्नु हुँदैन। सुन्नुहोस् है, सो स्पिरिचुअल ब्याटल, आत्मिक लडाइँ चाहिँ सत्य हो। हरेक व्यक्तिले आत्मिक लडाइँ लड्नु नै पर्छ, त्यो तयारी हुनु नै पर्छ। त्यसै कारणले गर्दा हामी परमेश्वरसँग इमान्दारी हुनुपर्छ। जब हाम्रो आत्मिक लडाइँ चालु हुन्छ, शैतानको काम के हो? हजुर, शैतानले कहाँ अट्याक गर्छ? सबैभन्दा पहिला तपाईँको विश्वासमा अट्याक गर्छ। केमा अट्याक गर्छ अरे? होइन होला हौ भने जस्तो ल्याइदिन्छ। Then what happen? त्यसो तपाईँको परिवारमा अट्याक गर्छ। तपाईँ विश्वासमा उभिनुहुन्छ, ओके ठिक छ, विश्वासमा ठिक छ, ओके होइन, तपाईँले त्यो विश्वासको कुराले जित्नुहुन्छ। Then he attacks to your family. फ्यामिलीमा को कमजोर छ है? पाउलले तिमोथीलाई भन्नुहुन्छ, होसियार बस। कुनै कुनै यस्तो व्यक्तिहरू छ, कुनै कुनै कमजोर स्त्रीहरूलाई चाहिँ आएर समात्छ। सुन्नुहोस् है, त्यसले के गर्छ? परिवारलाई अट्याक गर्छ, फ्यामिलीलाई अट्याक गर्छ। कसलाई अट्याक गर्छ अरे? हजुर, अनि उनीहरूको दिमागलाई उसले टक्कै समातिदिन्छ, दिमागलाई समातिदिन्छ, कमजोर व्यक्तिलाई समात्छ। अनि फ्यामिलीमा पनि पुरा भयो, सोच र विचारहरू ठिक भयो। त्यहाँपछि तपाईँको प्रपोज के छ, तपाईँको उद्देश्य के छ, तपाईँ के गर्न चाहनुहुन्छ, फेरि त्यसलाई समातिदिन्छ। त्यसै कारण यूहन्ना 10:10 भन्छ, चोर त चोर्न, मार्न, नष्ट गर्न अनि बर्बाद गर्नको लागि हो आयो। के गर्न आयो अरे? चोर किन आयो? हजुर, चोरको काम नै मार्नु हो, चोरको काम नै रद्द गर्नु हो, चोरको काम नै बिगार्नु हो, चोरको काम नै तपाईँ अनि तपाईँको परिवारलाई नष्ट गर्नु हो। सुन्नुहोस्, that is the work of devil. आज कतिजना यहाँ नयाँ हुनुहुन्छ, बहिनीहरू नि हुनुहुन्छ। जब मैले शैतान भन्छु भने फेरि तपाईँले मन्दिरको मूर्तिलाई याद नगर्नुहोस्। हामी मूर्तिलाई शैतान भन्दैनौँ, हामी शैतान चाहिँ आत्मालाई भन्छौँ, जुन आत्माले चाहिँ चलाउँछ। किनभने आजकल हाम्रो नेपाली जगतमा, इभन इन्डियाहरूमा पनि के हुँदैछ, दिमागमा मान्छेहरूको एउटा के छ, सेट गरेको छ, जसले पनि क्रिस्चियनहरूले त हाम्रो भगवान्लाई शैतान भन्छ भनिकन, which is रङ। मैले हाम्रो चर्चमा भन्ने गर्छु, मन्दिरमा भएको मूर्ति शैतान होइन, त्यो केही अस्तित्वै छैन। परमेश्वरले मानिस बनाउनु भयो, मानिसले परमेश्वर बनाउन सक्दैन है। नेपालीमा भन्दै गर्दा भगवान्ले मानिसलाई बनायो, मानिसले भगवान बनाउन सक्दैन। र मानिसको हातले बनाएको कुरामा केही पनि अस्तित्व छैन। तर there is a something जुन कुरालाई चाहिँ चलाउँदैछ, कुन कुराले चाहिँ रगत माग्दैछ, त्यो रगत खानेलाई हामी शैतान भन्छौँ, बिमारी ल्याउनेलाई हामी शैतान भन्छौँ, घर र परिवार बिगार्नेलाई हामी शैतान भन्छौँ। हामी शैतान नै यूहन्ना 10:10 भएको चोर्न, मार्न अनि रद्द गर्न आउनेलाई हामी शैतान भन्छौँ। अनि हामी त्यसको विरोध गर्छौँ। आमेन। हामी त्यसको विरोध गर्छौँ। म घोषणा गर्छु, महिमा मण्डलीको कसैलाई नि शैतानले आजबाट उपरान्त छुन सक्ने छैन, कसैलाई बिमार पार्न सक्ने छैन, कसैलाई नष्ट गर्नु सक्ने छैन। तपाईँहरू यहाँ भएको कसैलाई आजबाट उपरान्त छुन सक्ने छैन। In the name of Jesus म घोषणा गर्छु।
के तपाईँ घोषणा गर्नुहुन्छ यो कुरा? आमेन, आमेन, आमेन। यहाँ भेला भएको कसैले नै आजबाट उपरान्त शैतानले छुन सक्ने छैन, त्यसले नष्ट गर्न सक्ने छैन। आमेन, हालेलुया, हालेलुया। तर बाइबलले भन्छ सचेत रहो अनि जागा रहो। सुन्नुहोस् है, त्यसले के गर्छ अरे? तपाईँको विश्वासलाई अट्याक गर्छ, तपाईँको परिवारलाई अट्याक गर्छ, अनि उनीहरूको सोच र विचारमा अट्याक गर्छ। पहिला फिजिकली अट्याक भयो, त्यहाँपछि स्पिरिचुअली भयो, त्यहाँपछि पर्पोज, तपाईँको पर्पोज, तपाईँलाई परमेश्वरले दिनुभएको उद्देश्यलाई त्यसले अट्याक गर्छ। हुन सक्दैन, गर्नु सक्दैनस्, हुँदैन है। त त्यो चोर्न, त्यो मार्न, त्यो नष्ट गर्न आउँछ। तर बाइबलले के भन्छ नि मिठो कुरा, येशू प्रभु त जीवन दिन आउनुभयो, त्यो पनि प्रशस्त मात्रामा दिन आउनुभयो। आमेन। तपाईँहरू प्रशस्त हुनेछ, तपाईँहरू हरेक व्यक्ति प्रशस्त हुनेछ, किनभने उहाँ प्रशस्त मात्र दिन आउनुभयो। तर त्यो कहिले कहिले? जब तपाईँ उहाँको अधीनमा बस्नुहुन्छ अनि त्यसको विरोध गर्नुहुन्छ। आमेन। फर्स्ट तपाईँ उहाँको केमा बस्नुपर्ने हुन्छ? अधीनमा बस्नुपर्ने हुन्छ। त्यसै कारण बाइबलले धेरै ठाउँमा भनेको छ, आफूले आफूलाई परमप्रभुमा सुम्प। अधीनमा बस्नु भनेको के हो? पूर्ण तरिकाले सुम्पनु, पूर्ण तरिकाले उहाँमा दण्डवत गर्नु, सबै कुरो तपाईँको भन्नु। आमेन, आमेन। सुम्पनी चाहिँ कसरी हो? यति तपाईँको भनिकन, हजुर प्रभु मैले कार चलाउँदैछु कि मेरो दुईटा तिनवटा टायर चाहिँ तपाईँको, एउटा चाहिँ मेरो भनिकन कसरी यो सुम्पिने? हजुर सम्पूर्ण थोक, एभ्रिथिङ, सोचाइ, विचार, कार्य गराई, उठाइ, हिँडाइ। पावलले मजाको कुरा भन्नुहुन्छ, फिलिप्पी 1:21 भन्छ, जिउनु मेरो लागि ख्रीष्ट अनि मर्नु चाहिँ लाभ हो। फर मी है, जिउनु मेरो लागि ख्रीष्ट हो। फर लिभिङ is Christ. जिउनु मेरो लागि ख्रीष्ट हो भने मर्नु चाहिँ मेरो लागि लाभ हो। आमेन, आमेन। जब तपाईँ एकपल्ट आफूले आफूलाई पूर्ण तरिकाले उहाँमा सुम्पिनुहुन्छ नि, then you are not fear to the death. तपाईँ मृत्युसँग डराउनु हुँदैन, किनभने नि डरको आत्मा प्रभुले हामीलाई दिनुभएको छैन। ओ हालेलुया। डरको आत्मा प्रभुले हामीलाई दिनुभएको छैन, तर हामीसँग के को आत्मा छ? हजुर, शक्तिको आत्मा छ, सामर्थ्यको आत्मा छ, जीवनको आत्मा छ। हालेलुया, वाउ, ग्लोरी। रोमी 12:1 यसरी भन्छ, यसकारण भाइयो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीलाई अनुरोध गर्छु कि तिमीहरूको आत्मिकी उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। Present your body a living sacrifice. Hallelujah. आफ्नो शरीरलाई परमेश्वरको अगाडि जिउँदो बलिदानको रूपमा, परमेश्वरको ग्रहणयोग्य बलिदानको रूपमा अर्पण गर। Present your body to living sacrifice the before God. Amen. तपाईँले कहाँ प्रेजेन्ट गर्दै हुनुहुन्छ? कसरी प्रेजेन्ट गर्दै हुनुहुन्छ? संसारको अगाडि आफूले आफूलाई प्रेजेन्ट गर्दै हुनुहुन्छ कि देखावटीको लागि प्रेजेन्ट गर्दै हुनुहुन्छ कि तपाईँले आफूले आफूलाई कसको अगाडि प्रेजेन्ट गर्दै हुनुहुन्छ? हजुर सुन्नुहोस्, तर बाइबलले त भन्छ मानिसको अगाडि आफूले आफूलाई प्रेजेन्ट नगर, शैतानको अगाडि नगर, बट बिफोर the God.
परमेश्वरको अगाडि। हालेलुया। दाजुभाइ दिदीबहिनी, परमेश्वरको अगाडि नो म्याटर तपाईँलाई अरू व्यक्ति कस्तो लाग्दैछ, तपाईँ परमेश्वरमा ग्रहणयोग्य हुन जरुरी छ। त्यसै चाहिँ उहाँमा अधीनता लिएर आउँछ। अधीनता भन्नुहोस् त, अधीनता लिएर आउँछ। हालेलुया। यस, अधीनता कसरी सुरुवात हुन्छ? जब तपाईँले आफ्नो सारा हृदयले परमेश्वरमा विश्वास गर्नुहुन्छ। मुखले मात्र विश्वास होइन, हजुर हो नि त, हामी विश्वास गर्छौँ, म विश्वास गर्छु, सोचले मात्रै होइन, होला होला एकछिनको लागि मुडले विश्वास होइन, तर सम्पूर्ण हृदयले। आमेन। मानिसमाथि होइन, प्रभुमाथि जब विश्वास गर्छौँ नि, हामी चाहिँ उहाँको अधीनतामा आउँछौँ। हितोपदेश 3:5 र 6 पद, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झेर उहाँले तेरा मार्गहरू सोझो तुल्याइदिनुहुनेछ। आमेन, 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 आमेन। खै त आमेन पनि छैन त। मजाले आमेन भन्नुहोस् न, उठी उठी आमेन भन्नुपर्छ। हालेलुया। जब विश्वासले समात्नुहुन्छ नि, तब मात्रै कार्य हुन्छ। कसरी उहाँको अधीनतामा बस्ने रे? कसरी आफूले आफूले उहाँमा सबमिट गर्ने के रहेछ? कसरी गर्ने रहेछ? हजुर, कसरी? कतिवटै हृदय रहेछ? बाइबलले चाहिँ भन्छ सारा हृदय। कतिवटा हृदय रहेछ मानिसभित्र? हजुर, एउटा, दुईटा, तिनटा। एउटै भएको भए त साराले भन्थेन नि त। हजुर, अल your heart भन्थेन नि त। हजुर, सुन्नुहोस् है, this call spiritual, यो चाहिँ आत्मिकीय कुरा हो है। सारा हृदयले परमेश्वरलाई त प्रेम गर्छु कि, तर विश्वास त गर्छु कि, तर यस्तो सोचेको त थिएँ कि, तर वचनले भनेको चाहिँ तरले पनि परमेश्वरमा विश्वास गर। आमेन। नो तर, तिम्रो सारा हृदयले परमेश्वरमा विश्वास गर, भरोसा राख र तेरा समझ शक्तिमा भर नपर। के सोच्दैछ, के विचार गर्छ, त्यसले भर नपर, त्यसमा भर नपर। नो, तर सारा सारा भन्नुहोस् त। हालेलुया। तब मात्र के हुन्छ? हाम्रो मार्गहरू चाहिँ सोझा हुन्छ भनिकन बाइबलले भन्छ। Oh Jesus, thank you Lord, thank you Lord, thank you Lord. पूर्ण तरिकाले आफूले आफूलाई अब के भन्दैछ नि बाइबलले नि, अधीन, के को अधीनमा? विश्वासको अधीनमा। सारा हृदयले विश्वास गरिकन उहाँको अधीनमा बस। आमेन। उहाँको अधीनतामा के गर? विश्वाससँग आऊ। हालेलुया। अनि पालन गर, ओबिडियन्स। आमेन। सारा सोच विचार कार्य गर, अहिले उहाँले बोलेको कुरालाई पालन गर। Submit yourself to obedient to the Lord. आफूले आफूलाई सम्पूर्ण कुरामा परम प्रभुको विश्वास योग्यतामा लिएर आऊ। हालेलुया। उहाँको अधीनमा बस। हालेलुया।
आफ्नो सोच र विचार, सोच र विचारले मानिसमा घमण्ड ल्याउँछ। सोच र विचारमा मानिसमा इगो ल्याउँछ। सोच र विचारमा मानिसमा म हुँ भन्ने कुरा ल्याउँछ। तर submit your all pride to the Lord. तर त्यो पनि सबै कुरा परमेश्वरमा के गर? अधीनतामा राख। हालेलुया, हालेलुया। मलाई मजा लाग्छ जब जब म गेत्समनीको बगैँचामा पुग्छु। धेरैपल्ट मैले यो वचन तपाईँहरूको बिचमा बाँटिसकेको छु। प्रभुलाई थाहा थियो अगाडि कष्ट थियो, प्रभुलाई थाहा थियो अगाडि मृत्यु थियो, प्रभुलाई थाहा थियो अगाडिपट्टि 39 कोडा थियो, प्रभुलाई थाहा थियो एक्लै मैले त्यो टन जति टन क्रुस उठाउनुपर्छ। प्रभुलाई थाहा थियो अगाडिपट्टि थुकाइ थियो, प्रभुलाई थाहा थियो अगाडिपट्टि हेला थियो, प्रभुलाई थाहा थियो अगाडिपट्टि मुकुटको काँडा थियो टाउकोमा। He knows everything. अनि जसै उहाँ गेत्समनीको बगैँचामा जानुभयो, उहाँ घुँडा टेक्नुभयो। बाइबलले भन्छ उहाँका आँसुहरू, उहाँका पसिनाहरू रगतमा परिणत भए। आमेन। Then what happened? के भयो? उहाँले प्रार्थना गर्नुभयो आफ्नो पितासँग। अनि उहाँले भन्नुभयो, मलाई थाहा छ कष्ट छ। लुकाको 22 अध्याय, मलाई थाहा छ प्रब्लम छ प्रभु, मलाई थाहा छ मृत्यु छ अगाडि, मलाई थाहा छ त्यो चुभ्ने काँडाको मुकुट छ अगाडि। लर्ड, मेरो पिता, यदि हुनसक्छ भने मबाट यो कष्ट चाहिँ हटाइदिनुहोस्, तर तपाईँको इच्छा पुरा होस्। Your will be done in my life. तपाईँको इच्छा पुरा होस्। आमेन। मृत्यु छ नि त अगाडि, सिचुएसन छ नि त अगाडि, असफलता छ नि त, मान्छेले थुक्छ नि त, हो परमेश्वर हो नि त, आफूले आफूलाई बचा। कसको लागि उहाँले गर्नु पर्यो त्यो सबै कुरा? For whom? हजुर, कसको लागि गर्नुभयो? हजुर, तपाईँको रोग निको बनाउनको लागि, तपाईँको पाप क्षमा गर्नुको लागि, तपाईँको हृदयको व्यभिचार हटाउनुको लागि, तपाईँको सोच र विचार सम्पूर्ण हृदयले परमेश्वरमा भरोसा गर्नुको लागि बनाउनु भएको। त्यो कष्ट त्यसै होइन, आफ्नो लाइफ मनमानी जिउनुको लागि होइन, नो, ताकि तपाईँ परमेश्वरको अधीनमा आउन सकोस्। त्यसको लागि उहाँले त्यो प्राइस पे गर्नुभएको। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? तर हामी के भन्छौँ? मैले भनेको हुनुपर्छ, मैले जे सोचेँ त्यही नै हुनुपर्छ, मलाई लागेको कुरा हुनुपर्छ, मेरो घरमा ओइ बोल्नु पाउँदैनस्, मैले जे भने त्यही हुनुपर्छ, मैले काम गर्ने ठाउँमा मैले जे भने त्यही हुनुपर्छ, श्रीमान श्रीमतीको बिचमा मैले भनेको हुनुपर्छ। But what Jesus said, not my will but your will, God. आज धेरै परिवारमा नि दुष्टले काम गरेको छ, धेरै परिवार आज तोडिएको छ, धेरैको घर परिवारमा छन त छ तर जिउँदो लास जस्तो छ। एउटा एकातिर फर्केर बस्छ, एउटा अर्कोतिर फर्केर बस्छ। सुन्नुहोस्, वाइ? त्यो एउटै कारण, तपाईँले आफ्नो इच्छा खोजेको कारणले। कुनै दिन प्रभुको इच्छा खोज्नुहोस्। दुईजना बसिकन भन्नुहोस्, प्रभु हामीले सोचेको भएन तर तपाईँले सोचेको हाम्रो बिचमा गर्नुहोस्। हजुर, मैले सोचेको होइन, उसले सोचेको होइन, तर तपाईँको इच्छा हाम्रो घरानामा पुरा होस्, तपाईँको इच्छा मेरो परिवारमा पुरा होस्।
त्यसै कारण योशूलाई थाहा थियो यो सबै कुरा मोशासँग हिँडी हिँडी। अनि उसले के भने, म अनि मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्छौँ। यो नानीको हातबाट सबै कुराहरू छुटाउनुहोस् त, यो बजाउने किक्निङ कुक्रुङ ल त्यो ब्यागमा हालिदिनुहोस्। के भन्यो अरे योशूले? हजुर, योशूलाई थाहा थियो, योशूलाई थाहा थियो। He knows that. He knows the key of success. उनी भिडको पछि लागेन, ऊ मान्छेको पछि पनि लागेन, कोसँग के छ त्यसको पछि लागेन। उसले एउटै कुरा चेतावनी दिँदैछ, कसको सेवा गर्छौ? यदि तिमीले भनेको होइन परमेश्वरको सेवा गर्छौ, यदि गर्छौ भने परमप्रभुको सेवा गर। यदि डाँडैमा भएको त्यो भगवानको सेवा गर्छौ, डाँडातिर गएर नि गर। आजै प्रतिज्ञा गर के गर्छौ, तर म अनि मेरो घराना चाहिँ परम प्रभुको सेवा गर्छौँ। आमेन, आमेन, आमेन। किनभने योशूलाई थाहा थियो की अफ the success, कुन कुराले चाहिँ म विजयी हुन्छु शत्रुमाथि। हजुर, अझ हामी यहाँ धेरै मान्छे छौँ, वचन नै प्रचार गर्छौँ होला, ठुल्ठुलो कुरा गर्छौँ होला, but to whom we are serving, हामीले कसलाई सेवा गर्दैछौँ? हजुर, हामीले कसको विल हाम्रो जीवनमा खोज्दैछौँ? हामीले कसको इच्छा हाम्रो जीवनमा खोज्दैछौँ? जुन कुरा म गर्दैछु के त्यो प्रभुको इच्छा हो? जुन कुरा म बोल्दैछु त्यो प्रभुको इच्छा हो? जुन कुरामा म हिँड्दैछु त्यो प्रभुको इच्छा हो? के म अनि मेरो परिवारले परमप्रभुको सेवा गर्दैछौँ? हालेलुया। यदि सेवा गर्दै छैन भने आज त्यो दिन हो, आज त्यो दिन हो। म अनि मेरो घरानाले के गर्छ अरे? हजुर, तर नि कसैले भन्छ होइन म मेरो ठाउँमा ठिक छु, no matter, I am good wherever I am, है मलाई केही पनि प्रब्लम छैन, मैले जुन कुरा गर्दैछु म ठिकमा छु, मलाई सिकाउनु पर्दैन, मलाई भन्नु पर्दैन, that's okay, no problem. बाइबलले मिठो कुरा भनेको छ, पतनको अगाडि चाहिँ घमण्ड आउँछ फर एभ्रीबडिज। सुन्नुहोस्, हरेक व्यक्तिको घरानामा, परिवारमा श्रीमानले श्रीमतीसँग घमण्ड गर्दैछ भने, श्रीमतीले श्रीमानसँग घमण्ड गर्दैछ भने, मण्डलीमा कसैले घमण्ड गर्दैछ भने, एक्लै अर्कासँग घमण्ड गर्दैछ भने, सुन्नुहोस्, त्यसका सोच र विचारमा त्योभन्दा म चाहिँ दामी भन्ने घमण्ड छ भने बाइबलले भन्छ पतनको अगाडि चाहिँ घमण्ड आउँछ। When you are, जब तपाईँ परमेश्वरको सबमिसनभित्र बस्नुहुन्छ नि, मैले अघि के भने, घमण्डलाई पनि परमेश्वरभित्र, परमेश्वरको अधीनमा राख्न जरुरी छ। हामी हरेकमा घमण्ड छ, हर एकमा, सबैभित्र इगो छ, छैन? हजुर छ। त जन्मिँदैखेरि आएको कुरा हो है। ऊ त नानी आफ्नो आमाको काखामा बस्दै छैन, अहिले अरूको नानी आमाले काखामा राखिदिनुपर्छ, उसलाई रिस उठिहाल्छ। काखामा राखिबस्नुपर्छ, एकछिनपछि घमण्डी हुन थाल्छ, पिट्नु थाल्छ आएर त्यो नानीलाई। किन त जन्मिँदै नि सिकाउनु पर्दैन, इगो, प्राइड, घमण्ड जन्मिँदै नै मान्छेले लिएर आउँछ। तर नि जब हामी परमेश्वरको नजदिक आउँछ नि, त्यसलाई हामीले हामीमा राख्नु हुँदैन, तर उहाँभित्र सबमिट गर्न जरुरी छ, उहाँको अधीनतामा राख्नु जरुरी छ।
अदरवाइज त्यसले एक दिन कहाँ पुर्याउँछ? पतनमा पुर्याउँछ, नष्टमा पुर्याउँछ। कहाँ पुर्याउँछ अरे हजुर? किनभने नि बाइबलले मिठो कुरा भन्छ। याकुबमा लेखिएको छ, याकुब 4:6 तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र शास्त्रले यसो भन्छ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ अथवा घमण्डीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई चाहिँ अनुग्रह गर्नुहुन्छ। आमेन। नम्रहरूलाई के गर्नुहुन्छ अरे? यो मैले मेरो फाइदाको लागि बोल्दै छैन आजको कुरा। बाइबलले भन्छ तेरो जीवनको योजना मलाई थाहा छ। आमेन। उहाँले नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ, अझै धेरै अनुग्रह गर्नुहुन्छ उहाँले। हालेलुया। तर घमण्डीहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ अरे? विरोध गर्नुहुन्छ, नाश गर्नुहुन्छ। So be careful. यदि हामी घमण्डी छौँ भने चाहिएपछि चाहियो चाहियो। तपाईँको नानीहरूलाई तपाईँले घमण्डी बनाउँदै हुनुहुन्छ भने नि तपाईँहरूले तपाईँको विरुद्धमा होइन, उसलाई परमेश्वरको विरुद्धमा खडा गर्दै हुनुहुन्छ। म त्यही भएर कतिपल्ट दिदीबहिनीहरूलाई पहिलाबाट भन्ने गर्छु, म चर्चमा आएर नानी नपिट्नुहोस्, मानेन कुरा गरेको, भनेको मानेन भने नपिट्नुहोस्, त्यो तपाईँको गल्ती हो। तपाईँले उसलाई हुर्काउँदै नि नम्र बनाएर हुर्काउनु पर्थ्यो, त्यो भन्ने मान्ने बनाउनु पर्थ्यो। यहाँ बस भनेपछि त्यहीँ बस्ने हुनु पर्थ्यो, नबोल भनेपछि नबोल्ने हुनु पर्थ्यो त्यो। किन नानीहरू नि जन्मिँदै नि लर्निङ हार्ट लिएर आएको हुन्छ उनीहरू, उनीहरूभित्र त्यो सिक्ने कुरा उनीहरूभित्र हुन्छ, तर नि तपाईँले सिकाउन सक्नु भएन। तर आज आएर कुटेर पिटेर 5 मिनटमा तपाईँको नानी सुध्रिँदैन। घरमै उसलाई डिसिप्लिनमा हुर्काउनुपर्छ। आमेन। एउटा उमेर हुन्छ चकचक गर्ने, then नि उनीहरूले सोच्न नि बुझ्नु थाल्छ मैले गर्नुपर्ने कुरा के हो भनिकन। हालेलुया। सुन्नुहोस् है, किन भन्दा नि जब एउटा कोही व्यक्ति घमण्डी हुन्छ, त्यो मानिसको विरुद्धमा होइन, त्यो चाहिँ परमेश्वरको विरुद्धमा खडा हुन्छ। सुन्नुहोस्, त्यो ठाउँमा कोही पनि हुनसक्छ, ठुलो हुनसक्छ, सानो हुनसक्छ, पास्टर हुनसक्छ, अपोस्टल हुनसक्छ, प्रफेट हुनसक्छ, बट घमण्ड हरेकमा छ। तर त्यसलाई हामी, त्यो प्राइडलाई चाहिँ हामीले चाहिँ परमेश्वरभित्र लगेर सबमिसन गर्नुपर्छ। त्यो हामीभित्र भएको घमण्डलाई हामी परमेश्वरमा लगेर उहाँको अधीनतामा राख्न सिक्नुपर्छ। हालेलुया, हालेलुया। किनभने बाइबलले त्यही कुरा भन्छ, हितोपदेश 16:18 है, सर्वनाशको अघि अभिमान र पतनको अघि चाहिँ घमण्डी आत्मा आउँछ। सुन्नुहोस् है, यो आत्मा हो, आत्मा। एन्जललाई पुरा गर्मी भएको हो। घमण्डी चाहिँ के हो अरे? आत्मा हो। It's a spirit. सुन्नुहोस् है, अब त्यसलाई तपाईँले आइज भने आउँछ, जा भने जान्छ। पर त्यो चाहिँ अब तपाईँको आफ्नो इच्छा हो, मर्जी हो। तपाईँले त्यसलाई राखिराख्न चाहनुहुन्छ या त्यसलाई तपाईँलाई निकालेर फ्याँक्न चाहनुहुन्छ। सुन्नुहोस् है, म घमण्डी हुन त चाहन्थिनँ कि, तर के गर्नु गर्नु घमण्डी भई पठाएँ। नो, तैँले जुन दिन भन्नुहुन्छ नि घमण्ड म तँलाई येशूको नाममा तोड्छु, I submit myself to Lord, म येशू ख्रीष्टको अधीनमा आउँछु, म तँलाई येशू ख्रीष्टको अधीनमा राख्छु। आमेन। त्यो दिनमा नि तपाईँको जीवनमा स्वतन्त्र आउन थाल्छ। र बाइबलले भन्छ घमण्ड पालिराख्यो भने तिमी चाहिँ पतन हुन्छौ भनिकन। प्राइडले, घमण्डले शैतानको लागि ढोका खोलिदिन्छ। सुन्नुहोस् है, तर नम्रताले चाहिँ परमेश्वरको अनुग्रह आउनको निम्ति तपाईँको जीवनमा ढोका खोलिदिन्छ। घमण्डले कसको लागि ढोका खोल्छ?
तर नम्रताले परमेश्वरको अनुग्रहको लागि, किनभने बाइबलले के भन्छ? घमण्डीलाई उहाँले के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ, तर नम्रहरूलाई उहाँले अनुग्रह गर्नुहुन्छ। के बुझ्यौँ? घमण्डताले चाहिँ शैतानको लागि ढोका खोल्छ भने नम्रताले चाहिँ परमेश्वरको निम्ति ढोका खोल्छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। अनि बाइबलले के भनेको छ? विरोध गर, शैतानको विरोध गर। घमण्डी मान्छेले कहिल्यै पनि विरोध गर्नु सक्दैन। सुन्नुहोस्, घमण्डी मान्छेले कहिले पनि विरोध गर्नु सक्दैन। शैतानको विरोध चाहिँ कसले गर्न सक्छ? जसले आफ्नो सबै कुरा उहाँमा सुम्पिएको छ, जसले आफ्नो सबै कुरा उहाँमा सरेन्डर गरेको छ, जसले उहाँको सबमिसनभित्र आफूले आफूलाई राखेको छ। प्रभु येशू ख्रीष्टले धेरै ठाउँमा धेरै प्रकारको बिमारीहरू निको गर्दै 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 जानुभयो भनिकन मर्कुस 4 अध्यायले भन्छ, मिठो कुरा भन्छ। उहाँले धेरै रोगी बिमारीलाई निको पार्नुभयो, उहाँले हरेक प्रकारका रोग बिमारी निको गर्नुभयो। वाइ? किन? किनभने नि कष्टको अगाडि पनि उहाँले भन्दै हुनुहुन्थ्यो, लर्ड प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। आमेन। यो कुरा 2 मिनटमा चेन्ज भएको कुरा होइन प्रियहरू, यो कुराहरू 2 वर्षमा चेन्ज भएको होइन। सुन्नुहोस् है, उहाँ क्रुसमा चढ्दा 33.5 वर्षको हुनुहुन्थ्यो। 33.5 वर्षबाट त्यो कुरा हुँदै आएको थियो। आमेन। 33.5 वर्षबाट उहाँ आफै परमेश्वरको पुत्र भइकन आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नु भएको थियो। 33.5 वर्षबाट। हालेलुया। बुझ्दै हुनुहुन्छ? उहाँको पूर्ण जीवनकालसम्म पनि उहाँले के गर्नुभयो? आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नुभयो। आमेन। Glory, glory, hallelujah. आमेन, आमेन, आमेन। एफिसी 6:11 मिठो कुरा भनेको छ। घरमा गएर एफिसी 6:10बाट सर्लक्कै तलको खण्डहरू पढ्नुहोस्, तपाईँले त्यसमा थाहा पाउनुहुन्छ। दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हतियार, सारा हतियार भन्नुहोस् त। Hallelujah. Whole armor, armor, whole armor, सारा हतियार के गर? धारण गर। ती हतियारहरू चाहिँ के के हुन्? हजुर हजुर, ल भन्नुहोस् त के के हुन् ती हतियार? छातीपाता के को? हजुर, खुट्टामा के को जुत्ता? कुरा काटुवाको जुत्ता होला। यसले त यसो यसो भनेछ, त्यसको घर गएर मजाले कुरा काटेर बस्छु अनि दुईजना विरोध गरेर यस भयो तँलाई एक्लै बनाउँछु। कुरा काटुवाको जुत्ता। हजुर हजुर, टोप चाहिँ के को लगाउनु? हजुर, टाउको एकदम हाड बनाएर गएर यस्तो डङ्ग हानिदिँदाखेरि त्यसलाई दुखोस् हो। के को टोप लगाउनु? हजुर, सुन्नुहोस् है, परमप्रभुको सारा हतियारलाई धारण गर। बिना हतियार तपाईँ लड्न सक्नुहुँदैन। तपाईँको खुट्टामा सुसमाचारको जुत्ता छ भने you can not fight to the devil, तपाईँ त्यसको विरोध गर्न सक्नुहुँदैन। मुक्तिको टोप छैन भने नि you can not fight to the devil. सुन्नुहोस्, के को पेटी? हजुर, तपाईँ सत्यमा हिँड्नु भएन भने कहिल्यै पनि त्यसको विरोध गर्न सक्नुहुन्न। हालेलुया। सत्यमा हिँड्नै पर्छ, पवित्रतामा हिँड्नै पर्छ। हालेलुया। नत्र भने तपाईँले त्यसको विरोध गर्न सक्दैन। अथवा you can not go against to the devil. तपाईँ सत्यतामा हिँड्नु नै पर्छ, पवित्रतामा उभिनु नै पर्छ। तब मात्र तपाईँले के गर्न सक्नुहुन्छ? त्यसको विरोध गर्न सक्नुहुन्छ। हालेलुया।
बाहिरको मान्छेसँग चाहिँ म सत्य हुन्छु, घरको मान्छेसँग हुँदैन। घरकै मान्छे बनिकन फेरि तपाईँले त्यसले अट्याक गर्छ। आज बिहान म प्रार्थना गर्दैछु, प्रभु तपाईँले मण्डलीको निम्ति के कुरा छ? What should I say? वाणी, प्रभुले धेरै कार्य गर्दै हुनुहुन्छ तिम्रो जीवनबाट। धेरै धेरै सोल विनर, आत्मा जित्ने प्रभुले बनाउँदै हुनुहुन्छ। Lord spoke to me today morning. आज बिहान प्रभु मसँग बोल्नुभयो, भन्दै वाणीलाई म त्यसलाई चाहिँ जित्ने बनाउँछु, चिन्ता नली, फिक्री नली, धेरै आत्माहरू जित्नेछ उसले, प्रभुको राज्यमा उभिनेछ। तर यदि उसले आफूले आफूलाई मेरो सबमिसनभित्र राख्यो भने दुष्टले त्यसको सोचमा वार ल्याउँछ, परिवारमा वार ल्याउँछ, विचारमा ल्याउँछ, इभन त्यसको फ्युचर प्लानिङमा वार ल्याउँछ। तर ऊ सबमिसनभित्र बस्यो भने म त्यसलाई सोल विनर बनाउँछु भनिकन प्रभु भन्नुभयो। Then I asked God, what is the next? चर्चको लिडरहरू, teacher, listen what God said today morning. He said, तपाईँहरू एउटा ठुलो कोठाभित्र पस्दै हुनुहुन्छ। बाहिरबाट हेर्दा त्यो कोठा गाह्रो छ, हेर्दा अँध्यारो अँध्यारो जस्तो देखिन्छ। लिडरहरू सुन्नुहोस्, हेर्दाखेरि नि ठिक होइन कि जस्तोहरू देखिँदैछ, तर what I saw the inside of that room, inside of that place, त्यहाँ नि प्रभुले तपाईँलाई एउटा महिमाबाट अर्को महिमामा लाँदै हुनुहुन्छ। Leader, be ready. I believe म यो कुरा बोल्दै गर्दा तपाईँले बुझिसक्नुभयो मैले भन्न खोजेको। लिडर, मण्डलीको लिडर सुन्नुहोस्, बाहिरबाट हेर्दा हुँदैन जस्तो छ, अन्धकार अन्धकार परेको छ बाहिरको, स्पेसली टिचर। तर नि जसै तपाईँहरूले सट्ट त्यो भित्र पस्नुभयो, त्यहाँभित्र के छ थाहा छ? समशक्ति छ, शक्ति छ, सामर्थ्य छ। साँच्चै भन्दा पनि त्यहाँभित्र गहिरो गुप्त अनि लुकेका कुराहरू प्रभुले प्रकट गर्दै हुनुहुन्छ। आमेन। And Lord spoke to me. यो छ भन्थे। मलाई थाहा छैन कतिजनाले लिनुहुन्छ, तर त्यो चाहिँ छ। हालेलुया। जस्ट उहाँको केहरू हतियारहरू पूर्ण रूपमा धारण गर, अनि तिमीले के गर, अनि दियाबलसको नि कार्यहरू होइन, युक्ति। युक्ति भनेको के हो? त्यसको आइडियाजहरू, यसो गर्दा यो हुन्छ, त्यो गर्दा त्यो हुन्छ, युक्ति लगाउँछ नि। God said you are going to destroy the world. Amen. त्यसको सोच अनि विचार, त्यसको युक्ति, त्यसको कार्य, त्यसको संसारलाई चाहिँ तपाईँले नि भत्ताभुङ्ग पार्नुहुन्छ। कहिले? जब तपाईँले त्यो आर्मरलाई पुचन अथवा लगाउनुहुन्छ या त्यसलाई चाहिँ धारण गर्नुहुन्छ। त्यसको लागि तपाईँको खुट्टामा सुसमाजको जुत्ता हुनै पर्यो, सत्यताको पेटी हुनै पर्यो, हजुर, धार्मिकताको छातीपाता हुनै पर्यो। सुन्नुहोस्, धार्मिकता, हालेलुया। टोप, के को टोप हुनु पर्यो हजुर? यहाँबाट मुक्ति सुरुवात हुन्छ, यहीँबाट सुरुवात हुन्छ जीवनको मूलहरू, यहीँबाट सुरुवात हुन्छ, मनबाट सबै कुरा सुरुवात हुन्छ। सुन्नुहोस् है, अनि तपाईँ चाहिँ एउटा याद राख्नुपर्छ, म चाहिँ मुक्ति पाएको व्यक्ति हो, म चाहिँ साल्भेसनभित्र जिउने मानिस हो। आमेन, आमेन, आमेन। यस, होला सिचुएसन होला, परीक्षा होला, रोग होला, बिमारी होला, there may be परीक्षामा होला, सिचुएसनमा होला। प्रभुले सिधा भन्नुभएको छ, तिमीहरू यो संसारमा छौ, तिमीहरूलाई दुःख हुन्छ, कष्ट हुन्छ, तर याद राख, मैले संसारलाई जितिसकेको छु।
आमेन। संसारलाई के गरेको छु अरे? जितिसकेको छु। मिठो कुरा पहिलो कोरिन्थी 10:13 भन्छ है, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि उहाँले दिनुहुन्छ, जसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। आमेन। Be still, be still. स्थिर रहो अनि थाहा पाऊ कि म तिमीहरूको परमप्रभु हुँ भनिकन उहाँले भन्नुहुन्छ। हालेलुया। र आजको बिहानी म तपाईँलाई त्यही कुरा भन्न चाहन्छु। Submit yourself to the Lord. Hallelujah. कसरी परमेश्वरले शैतानलाई भगाउनु भयो? प्रभु येशू ख्रीष्टलाई पनि परीक्षा आएको, नआएको होइन। उहाँलाई परीक्षा आएको, शैतानले उहाँलाई उच्काएको, उचालेको। But how he rebuke शैतान है, कसरी चाहिँ प्रभु येशू ख्रीष्टले त्यसलाई चाहिँ रेसिस्टिङ गर्नुभयो, कसरी उहाँले त्यसलाई चाहिँ विरोध गर्नुभयो? हजुर, के द्वारा? बाइबलले के भन्छ? हजुर, के द्वारा? हजुर, परमेश्वरले शैतानको हरेक युक्तिलाई के गर्नुभयो? नष्ट गर्नुभयो। के द्वारा? वचनद्वारा। By the word of the Lord. शैतान लेखेको छ। आमेन। त्यसको लागि तपाईँले के गर्नुपर्छ? What you have to do in your daily life? हजुर, यस, परमेश्वरको वचनलाई मेडिटेट गर्नु, सधैँ उहाँको वचनभित्र रहनु, सधैँ प्रार्थनामा रहनु। हजुर, वचनद्वारा, घोक्चेमा मुक्का लगाउनु चाहिँ होइन, तर के द्वारा? वचनद्वारा। जसरी परमेश्वरले मत्ती 4:4 यसरी भन्नुभयो, तर येशूले जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। आमेन, आमेन। मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले के रहन्छ अरे? जीवित रहन्छ। यदि मानिस जीवित रहनु छ भने हामी उहाँको वचनमा रहिरहन जरुरी छ, किनभने परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो हतियार हो। हालेलुया। भन्नु त, परमेश्वरको वचन मेरो हतियार हो। परमेश्वरको वचनले चाहिँ शैतानको झुटलाई तोडफोड गर्नु सक्छ। तपाईँको र मेरो शक्तिले गर्नु सक्दैन, तपाईँको मेरो सोच र विचारले शैतानको झुटलाई तोडफोड गर्नु सक्दैन। तपाईँको र मेरो विचारले, तपाईँको र मेरो बल शक्तिले होइन, तर परमप्रभुको आत्माद्वारा, उहाँको वचनद्वारा हामीले त्यसको संसारलाई उथल पुथल पार्न सक्छौँ। आमेन, आमेन। त्यसको लागि आफूले आफूलाई परमेश्वरको नजिकमा राख्न जरुरी छ। मिठो कुरा बाइबलको वचनले यसरी भनेको छ, याकुब 4:8, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। हालेलुया। पहिलो खण्डले मिठो कुरा गरेको छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। Draw yourself near to the Lord. तपाईँ परमेश्वरको नजिक आउनुहोस् अनि के गर्छ हजुर? Then he will draw near to you. उहाँ तपाईँको नजदिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखो पार, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार। आमेन। प्रभुले भन्नुभयो, then I will come near to you. सुन्नुहोस्, म जस्तो छु त्यस्तै भएर म जस्तो छु त्यस्तै परमेश्वरको राज्यमा बसेर हुँदैन। उहाँले भन्नुहुन्छ, हात चोखो पार, मन शुद्ध गर, अनि म तिमीहरूको नजिक आउँछु। अनि आफूले आफूलाई मेरो नजदिक ल्याऊ। उहाँको नजदिक ल्याउनु पहिलो कुरा के छ? आफ्नो हातलाई, सेकेन्ड आफ्नो मनलाई शुद्ध पार्नु। सुन्नुहोस्, त्यसै हुँदैन। त्यसको लागि पहिला तपाईँ परमेश्वरको नजिक आउनुपर्छ। हातले रक्तपात भइराखेको छ, हातले नराम्रा कार्यहरू गरिराखेको छ, हातले दुनियाँलाई ठग्ने काम गरिराखेको छ, अनि प्रभुलाई प्रभु तपाईँ मेरो परमेश्वर भन्ने हुन्छ? हजुर, सुन्नुहोस्, हुँदैन। सुन्नुहोस्, चिकन मोमोमा चिकनै हाल्नुपर्छ, आलु हालेर हुँदैन, इस्कुस हालेर पनि हुँदैन, सोयाबिन हालेर हुन्छ? कति दिन छक्क्याउने? एक दिन त थाहा पाउँछ नि त। तर जुन दिनमा आलुभित्र समोसै हुन्छ, समोसा आलु बिना समोसा हुन्छ? हजुर, आलुको जग्गा इस्कुस हाल्यो भने तपाईँ परमेश्वरसँग इमान्दारी रहनु भने प्रभुले हरेक कुरामा तपाईँसँग इमान्दारी रहनुहुन्छ। हालेलुया। यस, तर तपाईँ बेमानी गर्दै हुनुहुन्छ भने मलाई भन्नु केही छैन, आजै म भन्छु इमान्दारी हुनुहोस्, परमेश्वरको नजिक ल्याउनु, आफ्नो हातलाई चोखो पार्नुहोस्, आफ्नो मनलाई शुद्ध पार्नुहोस्। हालेलुया। बाइबलले मिठो कुरा भनेको छ, कसरी आफूले आफूलाई परमेश्वरको नजिक ल्याउने। चारवटा कुरा, प्रार्थना, कन्टिन्यू प्रेयर, परमेश्वरको अगाडि सामु गइकन प्रार्थनामा आफूलाई राखिराख्ने। दोस्रो कुरा आराधना, उहाँको आराधनामा सामेल हुने, हप्तैभरि, दिनै पछि, बिहान अनि बेलुका, हप्तै पछि। उङ्लो हाल्दैछ है, के गर्नु? आराधनामा सामेल हुनु, बिहान बेलुका आराधनामा सामेल हुनु। तेस्रो कुरा तपाईँको बाइबललाई पढ्नु, स्क्रिप्ट पढ्नु, मनमा राख्नु, सोच र विचारमा बिहान बेलुका बाइबलको नजदिक आउनु। तेस्रो कुरा इन्स्टेन्ट रिपेन्टेन्स। जब तपाईँलाई लाग्छ तपाईँले गलत गर्यो, जब तपाईँलाई लाग्छ तपाईँले गलत गर्नुभयो, जब तपाईँलाई लाग्छ मबाट गलत भयो, टाढा हुने होइन, प्रभु मबाट टाढा हुने होइन, तर रिपेन्टेन्सभित्र जाने हो, पश्चातापभित्र जाने नि परमेश्वरको भन्ने, प्रभु उपरान्त म यो कुरा गर्दिनँ। आमेन। चौथा कुरा रिपेन्टेन्स, पश्चाताप। गल्ती भयो, जान अनजानमा गल्ती भयो, सिचुएसन भयो, ल अलिकति नानीलाई सम्हाल्नु, आज साह्रो हल्ला गर्दैछ हौ, मलाई यता देखाउनु त, यता देखाउनु त, हेलो यता, साइलेन्ट साइलेन्ट, ल साइलेन्ट, आवाज आउनु भएन, ल यसले दिन्छु नत्र यी साइलेन्ट। के गर्नु पर्यो अरे? पश्चाताप, इन्स्टेन्ट रिपेन्टेन्स। आफूले आफूलाई पश्चातापभित्र पसाल्ने हाल्नुपर्छ, किनभने बाइबलले मिठो कुरा भनेको छ। मलाई मेरो फेभरेट च्याप्टर हो, फेभरेट त सबै फेभरेट हो, तर दिमागमा बसिराख्ने। 29 verse 11, 12 verse 13, 13 म पहिलो खण्ड तपाईँको बिचमा पढ्नेछु। यहाँ यसरी लेखेको छ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई, म आज तपाईँलाई च्यालेन्ज गर्छु, तपाईँहरू नि यहाँ धेरैले परमेश्वरलाई भेट्टाएकै छैन, भेट्टाएकै छैन। हजुर, भेट्टाएको छ तर धेरै कमले भेट्टाएको छ। But today I challenge you, यदि तपाईँ परमेश्वरको नजदिक जानुभएर तपाईँको सारा हृदयले उहाँलाई खोज्नु भयो भने तपाईँले उहाँलाई खोजेर भेट्टाउनुहुन्छ, किनभने येशू झुटो बोल्नु हुँदैन।
यसो झुटो बोल्नु हुँदैन। उहाँलाई भेट्टाउनको लागि नि पहिला सानो कुराबाट सुरुवात गर्नुपर्छ। त्यो चाहिँ के हो? इमान्दारिता। इमान्दारी भन्नुहोस् त। मलाई थाहा छैन, मलाई हिजो निन्द्रा लागेन। म प्रार्थना गरेँ अनि मेरो श्रीमतीलाई भने भोलि सेवा छ, अब ल आराम गर्नु भने। अनि हामी सुत्दै थियौँ। म सुत्दै गर्दा मेरो श्रीमती मेरो हातलाई सिरानी बनाएर सुत्दै थियो। अनि मलाई यसो विचार आयो क्या, म नेपाल पोखरामा जन्मिएको, ऊ इन्डियाको गाउँ कहाँ जन्मिएको, कस्तो म माथि उसले मलाई ट्रस्ट गरेको। वाइ, किन? म त मेरो जीवनको 28 वर्ष बितिसकेपछि मैले उसलाई भेटेको, उसको जीवनको 27-28 वर्षमा उसले मलाई भेटेको। But why she trust me? Why? किन उसले मलाई ट्रस्ट गर्यो? किन ऊ चाहिँ यति मिठो निन्द्रामा सुत्दैछ? अनि मैले के सोच्दै थिएँ थाहा छ? आजको यो बेलुका, आजको यो राति जसरी एउटा मण्डलीको पास्टर र पास्टर बाउ र पास्टरनी आमा एक अर्कामाथि ट्रस्ट छ, कि मेरो मण्डलीका छोराछोरी एक अर्काप्रति ट्रस्ट छ? के आज हरेक विवाहित जोडी यसरी नै ट्रस्ट गरिकन हस्बेन्ड वाइफसँग एउटै बिस्तरामा मिठो निन्द्रामा सुतेको छ? जवान छोराछोरी जसको विवाह भएको छैन, after marriage, can you trust your husband? Can you trust your wife? विवाहपछि तपाईँले आफ्नो श्रीमान अथवा आफ्नो श्रीमतीलाई विश्वास गर्न सक्नुहुन्छ? There is a question. अनि मैले प्रभुलाई भने, प्रभु धन्यवाद, सायद म योग्यको थिइनँ, यो एउटै कारण भएको, त्यो चाहिँ के हो? त्यो चाहिँ तपाईँसँगको आज्ञा पालन हो। आमेन। अझ धेरै परिवारको घर सुरुवात हुनुभन्दा पहिला दुष्टले त्यो घर भत्ताभुङ्गै पारिदिएको छ। अझ जीवन सुरुवात हुनुभन्दै त्यो जीवनहरू भत्ताभुङ्ग भएको छ। वाइ? किन? वाइ? के मैले परमेश्वरको योजनालाई मेरो जीवनमा खोजेँ? म तपाईँलाई एउटै कुरा भन्छु, when you self to the Lord, He knows your plan. मलाई तपाईँको सबै योजना थाहा छ जब हामी उहाँको नजदिक आउँछौँ। सबै योजना थाहा छ जब हामी उहाँलाई खोज्छौँ। सबै योजना थाहा छ उहाँलाई जब हामी आफूले आफूलाई पवित्रतामा सबमिट गर्छौँ। सबै योजना उहाँलाई थाहा छ जब हाम्रो प्राइडलाई हामी परमेश्वरभित्र ल्याएर सबमिट गर्छौँ, हाम्रो घमण्डलाई उहाँको अधीनतामा राख्छौँ। He knows everything. Amen. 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 That's the thing. No matter आजसम्म के भयो, but from today, from now, अहिलेबाट यदि आज हस्बेन्ड वाइफको बिचमा विवाह भएको धेरै वर्ष भयो, ट्रस्ट छैन, परिवारको बिचमा ट्रस्ट छैन, घमण्ड छ, प्राइड छ, then submit yourself to the Lord. Submit your pride to the Lord. परमेश्वरभित्र ल्याएर त्यसलाई सबमिट गर्नुहोस्। हालेलुया। मिठो कुरा, तिमीहरूले मलाई खोज्नेछौ र मलाई भेट्टाउनेछौ। जब तिमीहरूले मलाई पूर्ण हृदयले खोज्छौ तब तिमीहरूले मलाई खोजेर भेट्टाउनेछौ। Hallelujah. And that is the के victory over the devil. Hallelujah. त्यो चाहिँ शैतानमाथिको विजय हो। जुन दिन हामीले येशूलाई भेट्टाउँछौँ त्यो दिन हामी विजयमा जिउँछौँ। आमेन। किनभने येशूलाई देखेको मानिस कहिले पनि नि चुक्नु सक्दैन। कि त त्यो यहूदा इस्करियोत नै हुनुपर्छ, अदरवाइज चुक्नु सक्दैन। मैले एउटा जोडीलाई हेर्दै थिएँ ज्वाइँ, को थाहा छ? हिजो मैले एउटा गवाई सुन्दै थिएँ, अङ्कित साजवान अनि उहाँको वर्सिप लिडरको के अरे सामर्थ शुक्ला।
मैले मजा लाग्यो हिजो उहाँहरूको गवाई सुन्दै गर्दा। अनि the day they got salvation, the day even Samant Shukla got a salvation through the Ankit Sajwan, they are together. विश्वासमा नि उनीहरू एक अर्कासँग एज अ वाननेस भइकन मण्डलीमा हिँडेको छ। उनीहरूको वाननेसले नि पुरा पुरा मण्डलीलाई नै वाननेस बनाइदिएको छ। सुन्नुहोस् है, what I learn, जब घरमा हस्बेन्ड वाइफ वाननेस हुन्छ नि, छोराछोरीहरू अटोमेटिकली वाननेस हुन्छ। सुन्नुहोस् है, जब मण्डलीमा पास्टर अनि पास्टर र लिडरको प्यानलहरू चाहिँ वाननेस हुन्छ नि, मण्डली अटोमेटिकली वाननेसभित्र आउँछ। सुन्नुहोस् है, that's the key, that's the key of success. And then why? किनभने उनीहरूको बिचमा नि परमेश्वर हुनुहुन्छ। Jesus is the key. Hallelujah. किनभने नि सबैले आफ्नो प्राइडलाई नि येशूमा लिएर आएर सबमिसन दिएको, सबमिट गरेको छ, अधीनतामा छ। Hallelujah. That's the key. Hallelujah. तर दुष्टलाई त भत्काउनु छ मिनिस्ट्री, भत्ताभुङ्ग पार्नु छ है। तर मिठो कुरा, मिठो कुरा, जब वाननेसभित्र आउँछ, जब सबमिसन हुन्छ, तपाईँको गवाईले नि तपाईँले विजय पाउनुहुन्छ। आज त्यो मण्डलीको दुवैजनाको गवाई चाहिँ दुष्टमाथिको विजय हो। हाम्रो घर परिवारको गवाई के छ दुष्टमाथि विजय हुने? हजुर, हाम्रो गवाई के छ? श्रीमान श्रीमतीको बिचको गवाई के छ? हजुर, श्रीमानले घिसारी घिसारी श्रीमती सेवा ल्याउनु पर्ने, श्रीमतीले घिसारी घिसारी श्रीमान सेवा ल्याउनु पर्ने, त्यो हाम्रो गवाई हो। हजुर, श्रीमतीसँग रिस उठ्यो भने चर्चै गइदिन्न आज, हेर खालिस। श्रीमानसँग रिस उठ्यो भने चर्च नजाने, त्यो गवाई हो। सानो कुरामा खिटपिट भएर एक हप्ता नबोल्ने, त्यो गवाई हो। के छ आज तपाईँको गवाई? हजुर, हजुर, गवाई के छ? बाइबलले मिठो कुरा भनेको छ, बाइबलले मिठो कुरा भनेको छ। आउनुहोस्, पल्टाउनुहोस्। प्रकाशको पुस्तक 12:11, पहिलो खण्ड। तिनीहरूले थुमाको रगत र आफ्ना गवाईको वचनको कारणले त्यसलाई जितेका छन् र तिनीहरूले मृत्यु समय पनि आफ्नो ज्यानको माया राखेनन्। हालेलुया। सुन्नुहोस् है, तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन्। कसरी उनीहरूले त्यो सबै दुष्टतालाई जिते भन्दा उनीहरूले थुमाको रगत र आफ्नो गवाईको कारण। अघि थुमाको रगतमा थियौँ, अघि हामी भन्दै थियौँ we submit ourself to the Lord. हामी प्रभुको अधीनमा रहन्छौँ, येशूको अधीनमा रहन्छौँ, उहाँको रगतको अधीनमा रहन्छौँ, उहाँको वचनको अधीनमा रहन्छौँ, उहाँलाई आराधना चढाउँछौँ, पश्चाताप गर्छौँ। र अर्को कुरा, by the your what? Testimony. Testimony. उनीहरू थुमाको रगत र आफ्नो गवाईको वचनको कारणले त्यसलाई जितेका छन्। आमेन, आमेन। के छ तपाईँको गवाई? What is your testimony? हजुर, just I want to ask, what is your testimony? तपाईँको घर परिवारको गवाई के छ? श्रीमान श्रीमतीको गवाई के छ? हरेक रिलेसन आमा छोरीको गवाई के छ? बाउ छोरा बाउ छोरीको गवाई चाहिँ के छ? टेस्टिमनी चाहिँ के छ प्रियहरू? हामीले यो कुरालाई याद राख्न जरुरी छ। हालेलुया। चारवटा कुरा, चारवटा कुरा केले गर्दा? येशू ख्रीष्टको रगतले गर्दा। दोस्रो कुरा विश्वासले गर्दा। तेस्रो कुरा वचनले गर्दा अथवा केले गर्दा? टेस्टिमनी, गवाईले गर्दा। चौथो कुरा परमेश्वरको वचनले गर्दा। आमेन। हामीले त्यसलाई जितेका छौँ। हालेलुया।
मिठो कुरा सम्झना आयो। कतिजनाले राति भजन सङ्ग्रह 91 लगाउनुहुन्छ? भजन सङ्ग्रह 23, भजन सङ्ग्रह 91। मैले रातभरि 8 घन्टा 9 घन्टा लाइभ चलाउँछु। तर एउटा कुरा थाहा छ, यसो एडमिन भएको कारणले मसँग चाहिँ युट्युबको के छ भन्नुहोस् त, पुरा गुगलको युट्युबको चाहिँ मसँग प्राइम छ। तपाईँहरूकोमा चाहिँ एकजना दुईजना लाइभ भएको देखिन्छ, मसँग डट्टले डेटै आउँछ, नामैसँग आउँछ, कतिजना लाइभ बस्छ भनिकन, कतिजनाले त्यसलाई प्ले गर्यो भनिकन। अब इमान्दारले हात उठाउनुहोस् त, राति कतिजना लगाएर सुत्नुहुन्छ? म यहाँ डेटै देखाइदिन्छु, if you want to see. सुन्नुभयो? मिठो कुरा बाइबलको वचनले भनेको छ नि, यदि सर्वोच्च परमेश्वरलाई तिमीले आफ्नो शरण स्थान अथवा वासस्थान बनायो भने परमप्रभु जो मेरो शरण स्थान हुनुहुन्छ, तिमीलाई कुनै कुराको अनिष्ट हुँदैन। आमेन। के हुँदैन अरे? तिम्रो घरको नजिक कुनै विपत्ति आउँदैन। हालेलुया। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई के गर्नुहुनेछ? तिम्रा मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। सुन्नुहोस्, It's a beautiful. Hallelujah, hallelujah. तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ र म यस कारण म त्यसको रक्षा गर्नेछु। आमेन। किन म रक्षा गर्नेछु? त्यसले मेरो नाउँलाई ग्रहण गरेको छ। हालेलुया। त्यसरी चाहिँ तपाईँ शैतानको विरोध गर्न सक्नुहुन्छ। शैतानको के गर्न सक्नुहुन्छ? विरोध गर्न सक्नुहुन्छ। हरेक दिन प्रार्थना, हरेक दिन बाइबल पढ्ने, परीक्षा आउँछ तुरन्तै विरोध गर्ने, परीक्षामा नबस्ने। प्रभुको इच्छा होला, नो, गडको इच्छा होइन। तपाईँ पापमा फस्नु परमेश्वरको इच्छा होइन। तपाईँले अन्य जाति बिहा गरेर त्यसलाई चर्चमा ल्याएर विश्वासी बनाउनु परमेश्वरको इच्छा होइन। नो, तपाईँ अन्य जातिसँग फस्दै नफस्नु परमेश्वरको इच्छा हो। हालेलुया। सुन्नुहोस् है, सुन्नुहोस्, परीक्षा आउँछ तुरन्तै विरोध गर्नु, सङ्गतिमा निरन्तर रहनु, अनि पापलाई अघि के गर्नु भने मैले तुरन्तै के गर्नु? पाप चाहिँ तुरन्तै स्वीकार गर्नु अनि परमेश्वरसँग क्षमा माग्नु। भजन सङ्ग्रह 19:11 यसरी भन्छ, तपाईँको वचन है, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। That's the reason I read Bible every day. That's the reason I pray every day. That's the reason I submit myself to the Lord every day. त्यसै कारण मैले परमेश्वरमा सधैँ आफूले आफूलाई चाहिँ के गर्छु? अर्पण गर्छु। हालेलुया। किन चाहिँ मेरो हृदयमा चाहिँ तपाईँको वचन राख्ने सुरक्षित, ताकि मैले तपाईँको विरुद्धमा के नगरौँ? पाप नगरौँ। हालेलुया। त्यसै कारण याकुब 7:4-7 मिठो कुरा भने, यसकारण परमेश्वरको अधीनमा रह, शैतानको विरोध गरेर ऊ तिमीबाट के गर्नेछ? भाग्नेछ। प्रियहरू, आजै हामी परमेश्वरमा समर्पित हौँ। परीक्षा आउँछ, विरोध गरौँ, कुरेर नबसौँ, प्रभुको इच्छा होला नभनौँ है। प्रभु येशू ख्रीष्टद्वारा विजयको जीवन जिउँ, किनभने नि विजय चाहिँ उहाँमा मात्रै छ, not in other names. या स्वर्ग र पृथ्वीमा हामीले अरू कुनै नाम दिएको छैन। जुन नाममा मानिसले उद्धार पाउँछ त्यो नाम चाहिँ येशूको नाम हो। Hallelujah. That name is only Jesus Christ who gives salvation. त्यो नाम चाहिँ येशू हो जसले चाहिँ उद्धार दिनुहुन्छ। हालेलुया। सुन्नुहोस् है, दुष्टले के गर्नु आउँछ अरे? तोड्नु, फोड्नु, नष्ट गर्नु, काट्नु, रद्द गर्नु है। म म्यासेज एन्ड गर्दै थिएँ, फेरि प्रभुले मलाई क्लिक गर्नुभयो, यसै म्यासेज झरेको देख्दैछु म। मिठो कुरा लाग्छ।
यूहन्नाको दाजु याकुब हो, याकुब है। प्रेरितको 12 अध्याय, हेरोदले के गर्यो? यूहन्नाको दाजु याकुबलाई मारिदियो प्रेरितको 12 अध्यायमा। अनि हेरोदले हेर्दै गर्दा मान्छे खुसी भएको देख्यो यहुदीहरू, वाह वाह हेरोद तपाईँ राजा दामी, हालेलुया, हेरोद तपाईँलाई प्रशंसा होस्। हेरोदलाई नि के लाग्यो? वाह, he was very happy. Then हेरोदले के सोच्यो? अब उसलाई मार्दै गर्दा चाहिँ ऊ चाहिँ खुसी हुँदो रहेछ। अब कसलाई मार्नु पर्यो? पत्रुसलाई। दुष्टको चाल हेर्नुहोस् त। दुष्ट यूहन्ना 10:10 के गर्छ अरे? मार्न, काट्न, चोर्न, नष्ट गर्नु आउँछ। अनि उसले के भन्यो? अब पत्रुसलाई मार्नुपर्छ। समय आयो। तर बाइबलले के भन्छ? मण्डलीले चाहिँ प्रार्थना गर्दै थियो। रिबा शक्रा थाखा दाबा शेक्रे दे, हालेलुया। मण्डलीले प्रार्थना गर्दै थियो, चर्चले प्रार्थना गर्दै थियो। Then what happen? पत्रुस सुतिरहेको थियो भन्छ। स्वर्गदूत आएर भ्वाक्कै कोखामा लात्तले हान्यो, उठ, के सुत्छस्, उठ। बाइबलले भन्छ उसको खुट्टाको च्यानको साङ्लाहरू त्यसै टुट्नु थाल्यो। हिँड, छाप ठाक ठाक ठाक, एउटा गेट। उसलाई म केसमा छु, उसलाई लाग्छ म चाहिँ कहाँ छु? हजुर, सपना देख्दैछु। एउटा गेट, दुईटा गेट, पत्रुसलाई बाहिर ल्याएर अब जा, स्वर्गदूतले छोडेर। हो, it is real? म त साँच्चै नै जेलखानाबाट निक्लेछु। हालेलुया। किनभने नि मण्डलीले प्रार्थना गर्दै थियो, मण्डलीले प्रार्थना गर्दै थियो। जेलमा जानु ठुलो कुरा होइन, जेलबाट निक्लिनु ठुलो कुरा हो। हालेलुया। तपाईँ परीक्षामा पर्नु ठुलो कुरा होइन, परीक्षालाई जित्नु चाहिँ ठुलो कुरा हो। आमेन। अन्य जातिले तपाईँलाई प्रपोज गर्नु ठुलो कुरा होइन, नो भनिदिनु चाहिँ ठुलो कुरा हो। हालेलुया। यस, परीक्षामा पर्नु ठुलो कुरा होइन। आमेन, आमेन, हालेलुया। तर त्यसलाई जित्नु चाहिँ ठुलो कुरा हो। हालेलुया। दङ पर्यो पत्रुस खुलेर प्रार्थना गरेर त्यो मण्डली, अरे दाजुहरूले देख्यो, चुप टक्क भित्र आइदिन्छौ। शैतान चिल्ली, हेरोद हेरेको हेरे। तर के भयो थाहा छ? एक दिन नि त्यो हेरोद नि मानिसको अगाडि उत्तिखेर किरा परेर मर्यो। किनभने उसमा प्राइड आयो, मर्यो। तर बाइबलले भन्छ परम प्रभुको अधीनमा बस, दियाबरसको विरोध गर अनि त्यो तिमीबाट भाग्नेछ। आमेन। कतिले विरोध गर्ने? हजुर, कतिले गर्ने विरोध? मण्डली विरोध गर्ने, विरोध गर्ने, दुष्टको हरेक कामको विरोध गर्ने। सुन्नुहोस् है, दुष्टले दामी दामी कुरा सलमान खान अगाडि ल्याएर राखिदिन्छ फेरि। हजुर, लुसिफर कस्तो रहेछ थाहा छ? लुसिफर चाहिँ आदित्य जस्तो छैन है आराधना गर्ने। लुसिफर नि आराधक हो। लुसिफर भनेको फेरि नराम्रो नाम होइन, लुसिफर भनेको त दामी नाम हो नि। लुसिफर भनेको त एकदम ब्युटिफुल भनेको। तर त्यो अब यो त के भयो यो त? अब यिनीहरूलाई हेरेर बस्ने जस्तो छ हामी त। ए लैदिउँ न हो यिनीहरूलाई। हजुर सुन्नुहोस् है, लुसिफर यस्तो ब्युटिफुल है, यस्तो स्वर्ग, परमेश्वरको विरोध गर्यो नर्क भयो। सुन्नुहोस् है, परमेश्वरको विरोधले नि दामी भन्दा दामी कुरालाई नि उत्तिखेर चाहिँ बर्बाद पार्न सक्नुहुन्छ। सुन्नुहोस् है, परमेश्वरसँग शत्रुता चाहिँ बहुत डेन्जर कुरा, परमेश्वरको हातमा पर्नु चाहिँ बहुत डेन्जर कुरा। It's very danger. आमेन भन्नुहोस् त, आमेन। सबैभन्दा ब्युटिफुल। सुन्नुहोस् दिदीबहिनी, लुसिफरले त यसो हात यसो गर्दाखेरि पनि झरर बच्चा अरे।
हो, किनभने नि बाइबलले के भन्छ, उसको पखेटाभरि नि के लगाएको छ? ब्युटी, ताराहरू जस्तो बज्ने कुराहरू झन न न न झन्कान। उसले एउटा पखेटा यसो गर्दा झन न न न न I love you, I love you भनेको पनि सुनिन्छ अरे। सुन्नुहोस्, it will be beautiful, दामी लाग्छ। के गर्ने अन्त? हजुर दाजुभाइहरू, ऐश्वर्या राई जस्तै भएर आइदिन्छ, झपक्कै भएर, अनि के गर्ने? हजुर क्याट्रिना क्याप भएर आइदिन्छ है। पहिला क्याप हुन्छ, बादमा क्याट हुन्छ, how how गर्ने, चित्थारेको चित्थारे है। सुन्नुहोस्, this is real. तर बाइबलले के भन्छ? परमेश्वरको अधीनमा बस अनि दियाबलसको विरोध गर। जब तपाईँ उहाँसँग उहाँको राज्यका कुरालाई बुझ्नुहुन्छ नि, थाहा पाउनुहुन्छ नि है, तब दामी कुरा हुन्छ। लास्ट है, भनौँ भनौँ जस्तो लाग्थ्यो, भन्दिनँ भयो। अब अनुलाई थाहा छ मेरै बारेमा भन्छ दाइले भनेर, होइन कसैको बारेमा नि होइन। अस्ति अनु मलाई कम्प्लेन लिएर आएको थियो, के गर्ने होला भनेर, मुखमा आएको थियो, मैले केही पनि भनिनँ है, तर राम्रै कुरा लिएर आएको थियो। सुन्नुहोस्, submit yourself to the Lord. मैले उसलाई एउटै कुरा भने, परमेश्वरमा राख, सबै कुरा परमेश्वरमा राख, परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। आमेन। तपाईँको सिचुएसन, तपाईँको कुरा, तपाईँको रोग, तपाईँको बिमारी, तपाईँको गरिबी, तपाईँको हरेक कष्ट, तपाईँको हरेक दुःख, जब तपाईँ 100% सबमिसनमा आउनुहुन्छ नि, that is nothing for the God. त्यो परमेश्वरको लागि केही पनि होइन। आमेन, आमेन, हालेलुया, हालेलुया। हामी विरोध गर्नेछौँ, हामी परमेश्वरको अधीनमा रहनेछौँ, 100% अधीनमा रहनेछौँ। आमेन, आमेन, आमेन। आउनुहोस्, आफ्नो स्थानमा उठिकन आँखालाई बन्द गरेर रिबा शख्रा थाखा दाबा से रेहेन्द्रिया नमा क्रोदुबा शेख्रे थेके। परमप्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई आदर, महिमा, प्रशंसा, जय जयकार गर्छौँ। हिजो, आज, भोलि अनि सदा सर्वदा तपाईँ एक समान हुनुहुन्छ। रिख्र थाबासे। प्रभु, आज वचन सुन्ने हरेकको हृदयमा म यसलाई छाप लगाउँछु। तपाईँको शक्ति, तपाईँको सामर्थ्य, तपाईँको महिमा, तपाईँको अनुग्रह सदा सर्वदा उनीहरूको जीवनमा रहोस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन, हालेलुया। तर बस्न सक्नुहुन्छ। हामी यो पछि धेरै छिटछिटो गरिकन हामी कसले यता छिट्टो ल छिट्टो गरिकन हामी सूचनाहरू वेलकमहरू गरिकन हामी जानेछौँ, किनभने पछि हाम्रो समयमा सबै प्रेयर वरियर्सहरू रेडी हुनुहोस्। के अरे सुनिल है, सुनिल हाम्रो बिचमा हुनुहुन्छ, सुरत गुजरातबाट। हामी उहाँको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। र एउटा कुरा विश्वास गर्नु, बहिनी हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ, यही नै हो प्रार्थना, उपस्थितिले नै निको पार्छ। उहाँ जब म नआउँदै पनि उहाँभित्र पस्नुभयो नि, उहाँको जीवनमा हिलिङ स्टार्ट हुन्छ। मैले प्रार्थना कसैले हात राखेर होइन, तर हिलिङ स्टार्ट भइसकेको छ। विश्वास गर्नु प्रभुमा, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। आज यत्रजना छन्, मैले भने नि संसारमा हरेक दुईवटा मान्छेपछि तिस्रा मान्छे चाहिँ क्रिस्चियन हो, हेभी पढाइ लेखाइ भएको है। हामीलाई त यहाँ के भन्छ, नेपालतिर त, नेपाल इन्डियामा के भन्छ, राइस ब्याग मिल्छ, डलर मिल्छ, सानो जात हो, यो हो, त्यो भयो, त्यसो भएर प्रभु ग्रहण गरेको, अरे अनपढ हो भनेर भन्छ। विदेशमा हेर्नुहोस् त, चन्द्रमामा गएर आउने मान्छेले नि, निल आर्मस्ट्रङले के भन्नुभयो, कस्तो लाग्यो तपाईँ चन्द्रमामा जानुभयो? उहाँले भन्नुभयो, म त्यहाँ गएँ ठुलो कुरा होइन, यसलाई बनाउने परमेश्वर हामीलाई भेट्न येशू आउनुभयो, त्यो चाहिँ ठुलो कुरा हो। आमेन। आज ठुला ठुला मानिसहरू विश्वव्यापीमा हेर्नुहोस्, इन्जिनियरहरू जसले आज माइक्रोसफ्ट बनाए, जसले मोबाइल बनाए, जसले हवाईजहाज बनाए, ती सबै क्रिस्चियन हुन्। खान नपारे क्रिस्चियन भएको हो त? हजुर, नपढेरै हो त? सानो जाति भएरै हो त? होइन। तर हामी चाहिँ बन्धनमा बाँधिएको कारणले गर्दा एउटा नि एउटा रिजन होला हामी परमेश्वरमा आउने। कोही बिमारी भएर आयो होला, कोही के कारणले आयो होला, कोही के कारणले आयो होला, तर परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ, उहाँ चाहिँ जिउँदो हुनुहुन्छ। आमेन।
म अस्ति प्रार्थना गर्दै थिएँ, हिजो छोडेर अस्ति राति अचानक मैले के देखेँ भन्दै गर्दा नि, प्रार्थना गर्दै गर्दा प्रभु येशूलाई नै जीवित नै पिताको दाहिने हातमा देखेँ। जीवित, जिउँदो। मलाई थाहा छ प्रभु जिउँदो हुनुहुन्छ, तर उहाँलाई त्यसरी देख्न पाउनु चाहिँ मेरो लागि ठुलो कुरा हो, मेरो लागि ठुलो कुरा हो। I saw Jesus alive. उहाँ परमेश्वरको दाहिने हात साइडमा जिउँदो येशू। आमेन। मलाई अझै त्यो कुराले बुस्ट गर्यो, अझै शक्ति दियो, अझै सामर्थ्य दियो। यस लर्ड, त्यो रोग बिमारी गरिबी सबै एक मेरो खट्टा मुनि। Hallelujah. I live the victorious life. विजय कहाँ छ? जब हामीले येशू ख्रीष्टमा आफूले आफूलाई उहाँको सबमिसनभित्र ल्याउँछौँ, उहाँको अधीनतामा ल्याउँछौँ, हामी चाहिँ विजय जीवन जिउँछौँ। हालेलुया। राफा शाख्रा था। हुन्छ, म अगाडिको समय बहिनीलाई दिन्छु अनि हामी